नमस्कार, केटिएम खबर डट कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यतिखेर देश चुनावमय भएको छ। सबै नगरवासीहरू यतिखेर चुनाव विशेष केन्द्रित कुराकानीमा पनि केन्द्रित रहेको हामीले देख्न सक्छौँ, बुझ्न सक्छौँ। यो यहाँले पनि बुझिरहनु भएको कुराहरू हो र यो बिचमा कस्ता उम्मेदवार छान्ने र कसरी किन भोट दिने भन्ने विषयको एउटा चर्चा परिचर्चा र केन्द्रित भइरहँदाखेरि केटिएम खबर डट कमले यी कुराहरूलाई चिर्नको लागि विशेष संवाद अथवा सहभागितामूलक विशेष बहसका कार्यक्रमहरू ल्याउँदै अगाडि बढ्दै यहाँहरूसँग जोडिरहेको छ। र यसै सन्दर्भमा यति बेला मेरो साथमा हुनुहुन्छ कुराकानीका लागि टोखा नगरपालिकाका वडा नम्बर 4 का वडा अध्यक्ष उम्मेदवार जो नेपाली कङ्ग्रेसको प्रतिनिधित्व गर्दै उम्मेदवारी दिनुभएको छ रविन्द्र श्रेष्ठ। र यति बेला विशेष गरी वडा विशेष केन्द्रित कुराकानीलाई जोड्ने प्रयास हाम्रो रहन्छ। यहाँलाई केटिएम खबरको विशेष संवादमा स्वागत छ।
धन्यवाद।
के छ अब चुनावी माहौल, अब देशमा धेरै दिन छैन बाँकी र यो बिचमा यहाँहरू हुम्मिनु भएको छ चुनावमा। यतिखेर ठ्याक्कै अब के कुराहरूमा चाहिँ केन्द्रित हुनुहुन्छ यहाँ?
अब निश्चित रूपमा अब देश चाहिँ चुनावमय भइसकेको छ। नेपाल सरकारले चुनाव घोषणा गरे पछाडि चुनाव होला कि नहोला भन्ने एउटा बिचमा एउटा वातावरण पनि क्रिएट भएको हो। र अब नोमिनेसन तपाईँको दर्ता भए पछाडि अब लगभग यो तिनवटा चाहिँ प्रदेशको स्थानीय चुनाव हुने नै प्रबल पक्कापक्की जस्तो भएको छ। हामी थोरै समयलाई अधिकतम उपयोग गर्ने हिसाबले हामी चुनावमै होमिरहेका छौँ, प्रचार प्रसार।
विशेष गरी के कुरामा केन्द्रित हुनुहुन्छ? हुन त अब यहाँहरू घर दैलो कार्यक्रमहरू पनि गरिरहनु भएको होला, वडावासीहरूको घर घरमा पुगिरहनु भएको होला। के छ त्यतिखेर के पाउनुभयो, के महसुस गर्दै हुनुहुन्छ?
विशेष गरी जनताको आकाङ्क्षा बुझ्ने नै हो। यो बेलामा विश्वासको मत लिँदै गर्दाखेरि एउटा चाहिँ नि जुन एउटा उम्मेदवार इलेक्सन भए पछाडि, इलेक्टेड भए पछाडि बाँकी अवधिभरमा चाहिँ उनीहरूले दिएको टेन्योरमा आफ्नो विश्वासको सही प्रतिनिधित्व गर्छ कि गर्दैन, उनीहरूले चाहिँ एउटा विकास निर्माणको चाहिँ एउटा जुन एउटा सहभागिता र विकास निर्माणको चाहिँ उनीहरूको जुन आकाङ्क्षा छ त्यो आकाङ्क्षालाई पुरा गर्छ गर्दैन, प्लस एउटा प्रशासनिक रूपमा सबल जुन एउटा अब स्थानीय तहको चाहिँ एउटा अधिकारहरूको चाहिँ एउटा यो नयाँ संविधानले स्पष्ट चाहिँ व्याख्या गरिसकेका छ होइन। पहिला चाहिँ स्थानीय निकाय पनि हुन्थ्यो, अब स्थानीय तहमा तपाईँको कार्यकारी, व्यवस्थापिका र न्यायपालिका समेतको एउटा तपाईँको चाहिँ त्यो एक्सर्साइज गर्ने जुन एउटा democracy for the people by the people of the people भन्ने छ, त्यसलाई चाहिँ एउटा प्रत्यक्ष रूपमा महसुस गर्ने किसिमले त्यो राइट चाहिँ नि एउटा भनौँ न उनीहरूको चाहिँ जुन एउटा त्यो डेमोक्रेसीको डेफिनेसन छ त्यसलाई एक्सर्साइज गर्ने किसिमले आफ्नो सरकार आफ्नै हातले यसो लम्काउँदा भेटाउने किसिमको जुन एउटा राइट चाहिँ तपाईँको संविधानले सुनिश्चित गरेको छ। भनेपछि त्यो चाहिँ राइटलाई सही ढङ्गले एक्सर्साइज गरेर त्यसको प्रतिफलहरू दिन सक्ने मान्छे हो या होइन त्यो चाहिरहेको छ जनताले। र हामी चाहिँ त्यसमा चाहिँ अब एउटा हजुर
त्यो मध्येबाट त्यो भिडभाडमा तपाईँ कस्तो उम्मेदवार?
त्यो मध्येमा चाहिँ अब जनसहभागिताको चाहिँ एउटा सुनिश्चित गराएर त्यो चाहिँ नि अधिकारको चाहिँ एक्सर्साइज गराउन सकिन्छ भन्ने कुरा यो संविधानले, यो ऐनले चाहिँ अलिकति त्यसमा चाहिँ आकाङ्क्षा चाहिँ नि राखेका देखिन्छ। त्यो हिसाबमा जनचाहना अनुसार यो पहिलो पटक पनि हो यो जुन स्थानीय तहको चाहिँ निर्वाचन होइन, यसो तह भए पछाडि त्यसमा चाहिँ एउटा अब हाम्रा चाहिँ अरू चाहिँ प्रत्याशीहरूभन्दा उहाँहरू समेतको सहयोगमा त्यो जिम्मेवारी चाहिँ पुरा गर्न सक्छु भन्ने विश्वास छ।
अब लामो समयपछि स्थानीय चुनाव हुँदैछ। हुन त अब यो भूगोलको हिसाबले यो देश सङ्घीयतामा गइसकेपछि यो पहिलो अभ्यास हो। अब यो बिचमा नेतृत्व जामहरू रह्यो, विशेष गरी कङ्ग्रेस एमालेमा यो मनोनयन भइरहँदाखेरि यो मनोनयन हुनु पनि जितको सोसर को कसरत भन्ने पनि बुझिन्छ नि, के छ त्यो कुराहरूमा कतिको कसरत गर्नु पर्यो उम्मेदवारीको हिसाबमा? अलिकति फर्केर पनि हेरौँ न।
हजुर, कसरत त जरुर हुन्छ, किनभनेदेखि अहिले चाहिँ एउटा माहौल यस्तो पनि छ कि यो युवावर्गमा चाहिँ राजनीतिप्रति चाहिँ एउटा वितृष्णा छ, राजनीतिप्रति चाहिँ उहाँहरूको चाहिँ एउटा लगाव छैन भन्ने कुरोहरू पनि उठिरहेको छ। तर यस हो, डेफिनेटली चासो चाहिँ पक्कै छ, तर जनताको चाहिँ अलिकति वितृष्णा भन्दा पनि उहाँहरूको आकाङ्क्षा जुन समय रफ्तारमा चलिरहेको छ, अब 21औँ शताब्दी टेक्नोलोजीको कुरा छ, हरेक चाहिँ नि के भन्छ विदेशमा भएका चाहिँ एउटा जुन प्रगतिका कुराहरू नेपालमा चाहिँ मिडियाको कारणले गर्दाखेरि जुन एउटा टेक्नोलोजी कारण तुरुन्त धेरै चाहिँ फास्ट चाहिँ त्यो कुराहरू के भन्छ कम्युनिकेसन चाहिँ आयो, त त्यो अनुसारको एक्सपेक्टेसन पनि बढ्दै गयो र हाम्रो चाहिँ एउटा पुरानो चाहिँ एउटा नेतृत्व, पुरानो चाहिँ एउटा संयन्त्रले गर्दा त्यसलाई क्विक चाहिँ डेलिभरी दिन नसक्दाखेरिको मात्र अलिकति त्यसमा चाहिँ अलिकति भनौँ न असन्तोष मात्रै हो।
सँगै चासो त छ नि होइन?
यसमा चाहिँ नेतृत्व वर्ग के भन्छ युवा वर्गको चाहिँ चाहना नभएको भन्ने कुरा चाहिँ हुँदै होइन। त्यही अनुरूप चाहिँ जस्तै अब काङ्ग्रेस र एमालेको कुरा गर्ने हो भने, इभन माओवादीकै कुरा गर्ने हो भने त्यसमा पनि तपाईँको युवाहरूको सहभागिता व्यापक छ। त्यो व्यापक हुँदै गर्दाखेरि त्यसमाथि हेर्नुहोस्, अब अघि पनि तपाईँसँग मैले अनौपचारिक रूपमा कुराकानी गरेको थिएँ, तपाईँ 20 वर्षसम्म इलेक्सन भएन। अब 20 वर्षसम्म इलेक्सन भएन र अहिले बल्ल हुँदैछ। तपाईँको त्यो बेला फेरि स्थानीय निकाय हुँदै गर्दाखेरि नगरपालिका र तपाईँको गाविसको कुरा नि मोर देन 300 छ। त्यो हुँदाखेरि त्यसमा पोस्टहरू पनि थुप्रो थियो जहाँ पनि नेतृत्व आकाङ्क्षालाई व्यवस्थापन गर्न सकिन्थ्यो र एटलिस्ट दुईवटा मात्र भइदिए पनि अहिलेको चाहिँ जुन एउटा आकाङ्क्षा तीव्र आकाङ्क्षीहरू थिए तिनीहरूलाई चाहिँ एउटा कुनै पनि किसिमले एउटा साइड लगाउने भन्ने एउटा अर्थभन्दा पनि व्यवस्थित गर्न सकिन्थ्यो। अब ती एकैचोटि आउँदाखेरि पार्टीभित्रमा अब प्रतिस्पर्धा त जरुर हो, एउटा कार्य गर्न सक्ने हिसाबले हरेक किसिमले मूल्याङ्कन गर्छ। त्यो हिसाबमा अब अन्य प्रतिस्पर्धी साथीभाइहरूलाई एउटा व्यवस्थित गर्दै अहिले त्यो टिकट लिनु भने पार्टीले पनि एउटा जिताउने हिसाबले र लिनेले पनि एउटा जित्ने हिसाबले लिँदाखेरि यो एउटा टिके प्रथा नभइकन एउटा विधिगत रूपमा जाँदा गएर पाउनु पनि एउटा लगभग एउटा पार्टीभित्रको चाहिँ एउटा विजय चाहिँ हो कि भन्ने हो। तैपनि जनताको मन नजितिकन त यसमा चाहिँ अब विजय भएको त भन्न मिलेन, त्यो त बाँकी नै छ।
अब यो मानेमा यहाँले जोडिसक्नुभयो, विशेष गरी वडावासीको मन जित्ने कुरामा यहाँ केन्द्रित भइरहँदाखेरि यहाँको उम्मेदवारी किन र के का लागि?
यो मेरो उम्मेदवारी चाहिँ तपाईँको चाहिँ जुन जनताको चाहिँ एउटा वडावासीहरूको आकाङ्क्षा जुन छ, उहाँहरूको आकाङ्क्षा अघि पनि मैले भनिसकेँ, विशेष गरी पूर्वाधार विकास र एउटा प्रशासनिक झन्झट चाहिँबाट मुक्त पाऊँ, उहाँहरूले चाहिँ कुनै पनि एउटा कुराहरू सिफारिस लिन जानेदेखि लिएर हरेक कुराहरू। अनि अर्को कुरो जस्तै अब अहिले चाहिँ तपाईँको एउटा वातावरण संरक्षणका पनि कुराहरू आइरहेको छन्। मान्छेले आफ्नो समाज चाहिँ आफ्नो चाहिँ सोसाइटी चाहिँ एउटा सुन्दर होस्, एउटा सामाजिक रूपमा एउटा सद्भाव भएको होस्, अलिकति राम्रो सुन्दर चाहिँ एउटा वडा होस् भन्ने किसिमको चाहिँ उहाँहरूको चाहना छ होइन। अब त्यही चाहनालाई चाहिँ हामी चाहिँ पूर्ति गर्नेतिर चाहिँ हाम्रो चाहिँ एउटा प्रयास रहन्छ, हाम्रो चाहिँ संयन्त्र चाहिँ त्यो किसिमले हामी मा जान्छौँ।
अब रविन्द्र श्रेष्ठको एउटा उम्मेदवारी आइसकेपछि एउटा वडावासीहरूले हिजोको दिनहरूमा पनि बुझेको, अब त्यहाँको स्थानीय व्यक्तित्व पनि हुनुहुन्छ, यो बिचमा रविन्द्र श्रेष्ठबाट चाहिँ के पाए जो वडावासीको हकमा चाहिँ अब त्यो पनि मूल्याङ्कन गर्ने दिन आयो नि त होइन?
यस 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 डेफिनेटली त्यो चाहिँ अब हुन्छ। अब मैले चाहिँ एउटा कुरा एउटा हिस्ट्री जोड्दै गर्दाखेरि विशेष गरी अहिले वडावासी मात्रै चाहिँ नभनेको त्यो वडाभित्रै पर्छ, जस्तो टोखा नगरपालिकाभरि नै हाम्रो चाहिँ जस्तै मैले लिड गरेको संस्था मानव विकास समाज नेपाल युरासिया इकाइ र तत्कालीन लियो क्लब अफ काठमाडौँ शिवपुरीको चाहिँ एउटा प्रेसिडेन्ट र आउटस्ट्यान्डिङ प्रेसिडेन्ट हुँदै गर्दाखेरि मैले चाहिँ जुन एउटा छात्रवृत्तिहरू दिने, रक्तदानको चाहिँ कार्यक्रमहरू गर्ने संस्था मार्फत, प्लस अब तपाईँको चाहिँ युवाहरूलाई चाहिँ व्यक्तित्व विकासको लागि चाहिँ कार्यक्रमहरू, अब उद्घोषण तालिमहरू र अन्य चाहिँ संस्थाहरूसँग पनि सहकार्य गर्दै एउटा गाउँभरि नै विशेष गरी अझ धापासी हाइटमा तपाईँको चाहिँ 42वटा संस्थाहरूलाई चाहिँ एकुमुलेट गरेर यो फोहोर मैलाको चाहिँ व्यवस्थापन, सरसफाइको व्यवस्थापन व्यक्तिगत प्रयासले हुँदैन, यो सामूहिक प्रयत्न चाहिन्छ भन्ने हिसाबले हामीले 3 दिनसम्म चाहिँ हामीले चाहिँ बृहत् चाहिँ सरसफाइ कार्यक्रम प्लस जनचेतना कार्यक्रमहरू गऱ्यौँ। त्यो लगायत तपाईँको चाहिँ जहाँ चाहिँ हामीले चाहिँ एउटा खाल्डाखुल्डीहरू देख्छौँ, हामीले पूर्वाधार विकास गर्न ठेकेदार भएर काम गर्नु जरुरी छैन कि जुन ठाउँमा चाहिँ एउटा निड भएको छ हामीले एउटा त्यहाँ चाहिँ एउटा जनचेतना सहित तपाईँको चाहिँ घचघच्याए मात्र पनि पुग्ने कन्डिसन छ भनेपछि ती ठाउँहरूमा चाहिँ खाल्डाखुल्डी भएको ठाउँमा एटलिस्ट तपाईँको चाहिँ 2-3 टिप चाहिँ ग्राभेल झार्दैन है भन्ने किसिमको ग्राभेल चाहिँ झारेर एउटा चाहिँ एउटा मर्मतका चाहिँ कामहरू पनि हामीले चाहिँ गराइदिएका थियौँ। ती कुराहरू चाहिँ टोखा नगरपालिकाभरि विभिन्न ठाउँमा छरे तापनि अब विशेष गरी मैले यो चाहिँ यो हाम्रो 4 नम्बरमा हाल आएर चाहिँ केन्द्रित भएको चाहिँ तपाईँको वडा नागरिक मञ्चमा एउटा सक्रिय भए पछाडि नै बेसी चाहिँ गरी जहाँसम्म छ त्यसमा चाहिँ मैले एउटा राजनीतिक रूपमा पहिला चाहिँ एउटा सामाजिक रूपमा मैले एउटा पहिचान राखेको थिएँ, ती कुराहरू नै अहिले राजनीतिक रूपमा पनि एउटा सहायक चाहिँ हुँदो रहेछ। त्यही मेसोमा तपाईँको वडा नागरिक मञ्चको हाम्रो 3 वर्षको चाहिँ एक्सर्साइज गर्दै गर्दाखेरि वडा नागरिक मञ्च के का लागि गठन भएको थियो होइन, यसको चाहिँ नि यसबाट जनताले, जनसमुदायले, वडावासीले पाउन सक्ने के कुरा थिए, ती कुराहरूलाई एउटा जुन एउटा एउटा त्यसले एउटा सहभागितामूलक चाहिँ एउटा कुरालाई चाहिँ त्यसले एउटा जोड गरेको थियो। त्यही कुरालाई चाहिँ हामीले आत्मसात गरेर मनन गरेर कुन कुन विषयहरूमा चाहिँ नि यो बजेटको चाहिँ व्यवस्थापन हुनसक्छ उपलब्ध। हामीसँग यो राइट थिएन कि एउटा पोटेन्सियल चाहिँ स्रोत साधनलाई एक्सप्लोर गर्ने चाहिँ अधिकार चाहिँ थिएन, तर प्राप्त स्रोत साधनलाई चाहिँ अधिकतम उपयोग चाहिँ गर्नुपर्ने थियो। अनि त्यो हिसाबमा चाहिँ हामीले एउटा आफ्नो चाहिँ एउटा व्यक्तिगत रूपमा आफ्नो नेतृत्व क्षमता कौशलता देखाएको कन्डिसन छ। र योभन्दा अघिल्लो 2 वर्षसम्म को चाहिँ एउटा जुन जति पनि नीति के भन्छ नीति तथा कार्यक्रमहरू पारित भएको थियो, बजेटहरू पारेको थियो, तिनीहरूलाई बजेट पारेर मात्र पहिला हामीले बजेट माग्ने चाहिँ पनि जानेको थिएन हामीले कतिपय चाहिँ समुदायहरू भनेपछि पहिला उहाँहरूलाई चाहिँ बजेट माग्नुपर्छ है भन्ने किसिमको त्यो सिकाइयो। त्यस पछाडि अब बजेट मागेर मात्र त्यो कार्यान्वयन पनि गराउनुपर्छ भनेपछि जो जसले परेको थियो अब त्यो कार्यान्वयन गराउनु पनि म हरेक किसिमले हरेक चाहिँ एउटा उपभोक्ता समितिमा बस्ने होइन कि तत्त समुदायबाट माग आएपछि त्यहीँबाट चाहिँ एउटा उपभोक्ता समितिहरू गठन गर्नुपर्छ है भन्ने किसिमले उहाँहरूलाई चाहिँ एउटा घचघच्याएपछि अब लगभग 2 वर्ष अगाडिको चाहिँ सम्पूर्ण चाहिँ एउटा कार्यक्रमहरू चाहिँ तपाईँको यो कार्यान्वयनको चरण के भन्छ कम्प्लिट भएको र हालको चाहिँ 74को चाहिँ कार्यान्वयनको क्रममा बाँकी नै छ। यसै मार्फत चाहिँ मैले अब शिक्षा स्वास्थ्य अब हरेक किसिमले एउटा चाहिँ एउटा विषयगत रूपमा यस विधागत रूपमा चाहिँ हुनुपर्छ कि भन्ने किसिमले त्यही कुराहरू हामीले त्यो वडा नागरिक मञ्चभित्र छिरायौँ।
जोड्दै अगाडि बढ्दै
यो हिसाबमा जानुपर्छ भनेर हामीले किनभने डेभलपमेन्ट अब के भन्छ इलेक्सनमा जाँदै गर्दाखेरि हामी छुट्टै गयो भने त्यो डेभलपमेन्टको लागि सबैजना पछि सँगै बस्नुपर्छ। त्यो हिसाबमा हामीले एउटा मन मिलाएर अब भनौँ न एउटा सहभागितात्मक रूपमा समझदारी, राजनीतिक समझदारीसहितै हामी अगाडि बढायौँ। त्यो भनेको टोटल वडावासीकै लागि हो। त्यो कुरामा चाहिँ गरेर अगाडि बढिरहेको छ र यसमा चाहिँ वडावासीले फलानु मान्छे चाहिँ एउटा पोटेन्सियल मान्छे चाहिँ हो है भन्ने चाहिँ मैले अब घमण्ड गरे होइन, गर्व पनि होइन कि त्यो कुराहरू उहाँले बोलिराखेको भनिराखेको सुनिरहेको छ। त्यो विश्वासलाई अझै बढाउँदै उहाँहरूको विश्वासलाई भोलि चाहिँ नि अझै पनि एउटा साकार रूप दिने किसिमले चाहिँ नि मेरो चाहिँ प्रयत्न रहन्छ भन्ने एउटा प्रतिबद्धता पनि जाहेर गर्छु। त्यो विश्वासलाई उहाँहरूले यस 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 हस् हस्।
यसका लागि रविन्द्र श्रेष्ठको उम्मेदवारी होइन। अब हुन त अब पार्टीले आफ्नो रणनीतिक तवरबाट यहाँहरू सञ्चालित पनि हुनुहुन्छ होला, तथापि बिचमा अब धेरै समय पनि छैन हामीले भनेका कुराहरू, अब चैत वैशाख 31 केन्द्रित कुराहरूमा यहाँ लागिरहँदाखेरि आफ्नो व्यक्तिगत रणनीति चाहिँ कसरी बनाउँदै अगाडि बढ्दै जो वडावासीहरूको पहुँचमा यहाँ पुग्दै हुनुहुन्छ के छ?
रणनीति चाहिँ यस्तो हुन्छ कि अब हामीले कुनै पनि यो हुन त प्रतिस्पर्धा हो, तर यो छापामार शैलीमा युद्ध टाइपमा हामीले लिएका छैनौँ। मान्छेले भन्छन् यो चुनाव हो, यो युद्धै हो, त्यस कारण सामदाम दण्डभेद युज गर्नुपर्छ भन्छन्। यो अघिल्ला चुनावहरूमा भयो होला। अब यहाँ काठमाडौँ हो, यो 21औँ शताब्दीको मान्छे शिक्षित छन्, यो बुथ क्याप्चर गर्ने कुराहरू यो सोध्न पनि सकिने कन्डिसन भएन। पहिला जस्तो तपाईँको यो के भन्छ राँगा जित्ने भने पनि जनता चेतनशील हुन्छन्, त्यही जनताको एस्पेक्ट अनुसार चाहिँ नि हामीले जस्तो कसैले घोषणापत्र तर थोरै रहेछ, थोरै व्यक्तिहरूले चाहिँ माग्छन् है, जस्तो घोषणापत्र तिमीहरूको प्लानिङ के छ भने यो प्लानिङ पनि हामीले वडा नम्बर 4 को हकमा अन्य पार्टीभन्दा अगाडि नै हामीले चाहिँ एउटा प्रतिबद्धता पत्र छुट्टै नै तपाईँको चाहिँ 4 नम्बरको हकमा सेपरेट गरेर इन्डिभिजुअल नै हामीले यो यो गर्छौँ भनेर हामीले निकालिसक्यौँ। हिजो भर्खरै हामीले सार्वजनिक गऱ्यौँ। भनेपछि अब कोही व्यक्तिहरू यस्ता पनि हुँदो रहेछ कि होइन, तपाईँको चाहिँ अब यसमा चाहिँ पोलिटिकल्ली जहाँ भन्दा पनि गर्न सक्ने मान्छे चाहिँ भिजन खोज्ने भन्ने मान्छे, त्यो भिजन खोज्ने कुराहरूलाई चाहिँ हामीले एउटा त्यसलाई पनि सेटिस्फाई गर्नुपर्छ भन्नेमा हामी छौँ। भनेपछि त्यतिले मात्र नभएर तपाईँको मान्छेले एउटा रिलेसन स्थानीय चुनावमा विशेष गरी त्यो चाहिँ हुँदो रहेछ कि रिलेसन र कतिको यो मान्छे भिजेको छ साथीभाइ, त्यो सर्कल पनि खोज्ने हुँदो रहेछ। भनेपछि अब त्यो सोसाइटीमा भिज्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, त्यो त चाहिइ नै हाल्यो। भनेपछि रिलेसन पनि खोज्ने हुन्छ। यो फेरि फ्यामिलीगत रिलेसन मात्र होइन, साथीभाइ त्यो शुभेच्छुकहरूको छ नि त्यताबाट चाहिँ छिर्ने किसिमको अहिलेको चाहिँ मेरो प्रयास चाहिँ तपाईँको एकचोटि चाहिँ उपस्थिति जनाइयो, तपाईँको चाहिँ 30-40जना हामी चाहिँ एउटा अथवा चाहिँ सक्दो चाहिँ बढी मास कलेक्सन गरेर भोट माग्दै जाने प्रचार प्रसारको रूपमा रह्यो। अब भोटै माग्नु पर्दाखेरि चाहिँ ती चाहिँ सम्पर्क सूत्रहरूबाट पस्ने कुरा चाहिँ असाध्यै महत्त्वपूर्ण लागेको छ। म त्यतैतिर जोड गर्दैछु।
अब सारांशमा कुराकानी गरौँ, जो रविन्द्र श्रेष्ठको यो उम्मेदवारी र एउटा जित्ने कुराहरूमा यहाँले एउटा विश्वस्त भएर काम यो कुराहरू गरिरहँदाखेरि के छ सारांशमा एउटा वडावासीहरूले रविन्द्र श्रेष्ठ जस्तो मान्छेलाई किन चुन्ने अथवा किन भोट दिने?
हजुर, अब यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। अब अघिसम्म हामीले जति लामो कुरा गऱ्यौँ समराइज यही नै हो होइन। किन चुन्ने भन्नु पर्दाखेरि वडावासीले अहिले एउटा यस्तो व्यक्ति अथवा यस्तो व्यवस्थापक खोजेको म भन्छु, एउटै वाक्यमा भन्नुपर्दाखेरि वडा तहको लागि जुन एउटा चाहिँ नि स्थान चाहिँ नेपाल सरकारबाट उ भएको छ, वडा अध्यक्ष भन्छ र वडा समिति पनि हुन्छ, ती वडा समितिको दायित्व र जिम्मेवारी विवेकशील ढङ्गले तपाईँको त्यसकोले चाहिँ दिएको अधिकार र दायित्वलाई बुझेर कुशलतापूर्वक त्यसको व्यवस्थापन गर्ने, एक्सर्साइज गर्ने नै मेरो लक्ष्य हो। त्यो गर्दाखेरि तपाईँको मेरो विचारमा यो नोकरशाही ढङ्गले मात्र नभए, किनभने ऊ एउटा व्यवस्थापक पनि हुन्छ र जनप्रतिनिधि पनि हुन्छ। त्यो दुईवटा कुरालाई मिलाएर गऱ्यो भने वडावासीले वडा तहले पाउनुपर्ने कुराहरू र अनि त्यहाँबाट चाहिँ जुन एउटा स्रोत साधनको चाहिँ म्याक्सिमम् युटिलाइज गरेर के भन्छ हाम्रो वडा राम्रो वडा बनाउनलाई पर्याप्त छ, त्यही कुराको चाहिँ एक्सर्साइज गर्न सक्यो भने हुन्छ, त्यति नै गर्ने हो।
हुन्छ, लगभग अब कुराकानीको लगभग अन्तिम खण्डमा छौँ। अन्तिममा आफ्ना वडावासी तथा नगरवासीहरूको लागि यहाँको शुभकामना अथवा यहाँले दिने सन्देश प्रवाह चाहिँ के रहन्छ?
अब सन्देश यही हो कि अब यहाँ सबै अब अन्य विशेष गरी वडा नम्बर 4 को हकमा चाहिँ विभिन्न दलहरू छन्। दल भए तापनि क्यान्डिडेसी चाहिँ तपाईँको उम्मेदवारी चाहिँ नेपाल के राप्रपा, नेकपा माओवादी, नेकपा एमाले र के अरे हाम्रो नेपाली काङ्ग्रेसको नै हो। चारवटा दलबिच प्रतिस्पर्धा भएको छ, हुँदैछ। उहाँहरू पनि तपाईँहरूको घर दैलोमा विभिन्न किसिमको चाहिँ एउटा नाराहरू लिएर आउँछन्। यो डेमोक्रेसी प्रतिस्पर्धा यही नै हो। विभिन्न दलहरूले आफ्नो कार्यक्रमहरू यो यो गर्छौँ भनेर आउने नै हो। कृपया तपाईँलाई एउटै अनुरोध छ, तपाईँहरू बिचमा आउँदै गरेका नेतृत्वहरू विगतमा कति वर्षदेखि सामाजिक रूपमा राजनीतिक रूपमा क्रियाशील थिए र उहाँहरूको चाहिँ एउटा ब्याकग्राउन्ड, उहाँहरूले चाहिँ नि राजनीति र सोसाइटीप्रति कतिको टाइम दिएका थिए, त्यसलाई अगाडिदेखि नै क्यालकुलेसन गर्नुहोस् र भावी चाहिँ एउटा नीति तथा कार्यक्रमहरू पनि हेर्नुहोस्। र त्यो सँगसँगै एउटा चाहिँ नि तपाईँहरूले एउटा जुन एउटा विश्वास गर्ने आधार तपाईँहरूले त्यति गर्दाखेरि पनि धेरै चाहिँ पाउनुहुन्छ। र यदि नेपाली काङ्ग्रेसको चाहिँ उम्मेदवारलाई तपाईँहरूले छान्नुहुन्छ भने तपाईँहरूको चाहिँ आशा विश्वास खेर जाँदैन, तपाईँहरूको एउटा चाहिँ नि शिर कहिले पनि झुक्दैन। र नगरपालिका भएपछि नगरपालिकाको मापदण्ड के हो, के हुँदाखेरि चाहिँ नगरवासी भइन्छ, वडावासी भइन्छ, त्यो कुरालाई बुझेको मान्छेलाई र तपाईँहरूको चाहिँ एउटा नगरवासीको रूपमा तपाईँहरूको स्वाभिमान र इज्जत बढाउन सक्ने मान्छेलाई तपाईँहरूले भोट दिनुहुनु भनेर एकदम विनम्र आग्रह गर्छु, आग्रह गर्न चाहन्छु।
हुन्छ, यो व्यस्तताको बावजुद यो समय उपलब्ध गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन्छु।
यस तपाईँको मिडिया मार्फत मलाई अब देशैभरि चाहिँ एउटा चिन्ने, अझ भनौँ यो विश्वभरि नै एउटा चिन्ने एउटा मौका दिनुभयो र मतदातामा चाहिँ अरू अलग ढङ्गले एउटा परिचित हुने मौका दिनुभएकोमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।